सर मास्क लिनुहुन्छ? मेरो लागि छ।
एउटा पेन छ भने दिनु सर।
उहाँलाई सरलाई मास्क
ए
ठिक छ।
मेरो त्यही भयो, तपाईँको यहाँ होइन, हिँड्नु त उता। मेरै हो।
यता हो हजुर।
दान दिन आयो, दान।
दान त के भन्नुहुन्छ र?
मतदान।
बुवालाई हो कि?
दिइसकेपछि बाहिर इन्ट्री उताबाट जानु होला। भोट दिएपछि अनि उताबाट चाहिँ जाने हामी व्यवस्था गरेका छौँ। त्यो गेट खुल्छ, त्यहाँबाट त्यसै जानु है त। हस्, बुझ्नुभयो सर?
होइन, यहाँलाई समाउनु पर्छ कि मैले। होइन, मोबाइल मैले यहीँ दिइसकेँ। यता आउनु तपाईँ, उता समाउनु, उता समाउनु है, उता समाउनु, उता।
यहाँमा कहाँ आउनु भएको? कहाँ आउनु भएको?
भोट हाल्न।
हो, अहिलेसम्म जीवनमा कतिचोटि भोट हाल्नुभयो?
कति हाल्यो, कति
5-6 चोटि हाल्नुभयो।
पहाडदेखि हाल्दै आयो, कति
पहाडदेखि हाल्दै आउनुभएको थाहा छैन, बिर्सिनु भयो।
धेरै हालियो होला।
के हो मलाई पनि खेद्दिनु त यसो बुढो मान्छेलाई। आइयो
चल गेलो घरे।
बद्रीजी, भोट हाल्न आउनु भएको हो? अहिलेसम्म जीवनमा कतिचोटि भोट हाल्नुभयो?
3 चोटि हालिसकेँ।
हो? अनि पहिला पहिला हाल्ने भोटमा र अहिलेमा यो लाइन देख्दा कस्तो अनुभव भएको छ?
अनुभव त राम्रै छ, जे होस् जम्मैलाई उत्साह भइरहेछ भोट हाल्नलाई।
यहाँ प्रेसरको बिमार हुनुहुन्छ, उहाँ चाहिँ पुरा पुरा
भोटवा घाल के जाके।
बर्दघाट नगरपालिका वडा नम्बर 5 शान्ति निकुञ्ज केन्द्रको बुथ नम्बर 1 मा पहिलो भोट। 7:24 पहिलो भोट खस्दैछ। के रे तपाईँको नाम? के नाम छ र तपाईँको?
चिनक प्रसाद।
चिनक प्रसाद चौधरीजीले पहिलो भोट हाल्दै हुनुहुन्छ यो केन्द्रमा।
8 12 24।
सबभन्दा ध्यान दिनुपर्ने नै तपाईँले त्यही हो। रात्रि डराउनु भयो भने फेरि टाइम लाग्छ होइन, तपाईँ बस्नै नपाउनु पाउनुहुन्न आज।
राम्रो छ, यहाँलाई टेन्सन छैन, राम्रो।
भनेको भित्र नजानुस् भनेर।
200 यहीँ हो, 500 यहीँ हो, 553 यहीँ। हजुर पनि छ केन्द्रमा उता महिलाको लाइनमा जानु, यहीँ अगाडि उसले उतिन जानु न, उसले बसालिदिन्छ महिला अगाडि, त्यहीँ जानु न, त्यही लाइन छ त महिलाको। खै देखाउँ
आमा के हराएर
हजुरले उहाँको भोट हालिदिने हो।
नमस्कार, साथीहरू कति बेला आइपुग्नुहुन्छ भन्दै कुर्दै गर्दै थिएँ, तर आइपुग्नु भयो, धन्यवाद है। अब यहाँको
नमस्कार, म मतदान अधिकृत धनप्रसाद पौडेल। 9 बजेसम्मको रेकर्ड अनुसार हाम्रो वार्ड नम्बर 6 मा क मात्रै छ। त्यो कमा 211 जनाको खसिसकेको छ। 211 मध्ये महिला 114 र पुरुष 97 जनाको खसेको छ। यसै गरी वडा नम्बर 7 कमा महिला 68 पुरुष 82 जना गरेर 150 जनाको खसिसकेको छ। यसै गरी वार्ड नम्बर 7 को खमा महिला 83 पुरुष 69 जना गरेर 152 जनाको खसेको छ। टोटल 513 जनाको खसिसकेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
यो बिहान 9 बजेसम्मको रेकर्ड मात्र रहेको छ।
बिहान 9 बजेसम्मको रेकर्ड अनुसार
टोटल मतदाता यहाँ कति अरे?
यहाँ हाम्रो वार्ड नम्बर 7मा 1497 र वार्ड नम्बर 6 को कमा म सोधिहाल्छु सर।
भ्याइन्छ अहिले, अब भ्याइन्छ, लोग्ने छैन। हजुर भन्नु।
केही पनि सबै मिलाएर बढी धेरै आएको छ। एउटामा 10 5वटा 10 5वटा मात्रै बढी दिएको छ सङ्ख्या। अब 2452मा त्यही 5 5वटा 5 5वटा पछि भयो, त्यही हो।
आमा भोट हाल्नुभयो? भोट हाल्नुभयो? अहिलेसम्म जीवनमा कति पटक भोट हाल्नुभयो याद छ? छैन।
नमस्कार सर, नमस्कार सर, नमस्कार।
कुन चाहिँ अरे?
आमालाई लिएर
आमालाई लिएर गएको, आमालाई लिएर।
यो तपाईँको 26 गमा
ल ल ल, मेरो पनि आउनु पर्यो फोटो।
मान्छेको चाप अनुसार यहाँ मात्रै होइन। मान्छेको चाप अनुसार अगाडि पछाडि।
दिदी हाल्यो नानी।
यहाँलाई पनि आएर।
यहाँ पनि चेक गर्नु, यहाँ चेक गर्नु।
के छ? ठिक छ नि। दिएर गएको।
कति घरि श्रीलङ्का ताजा।
अचेल हेरेर पठाइदियो ब्रदर।
होइन, यो नम्बरबाट
पल्लो जिल्ला र पल्लो जिल्ला छिर्नै दिन्न 5 बजे। होइन, ल्याउनु त सबै ल्याउने हो। अब यो जिल्लाबाट अर्को जिल्लामा यहाँ भित्रभित्र हेरे जस्तो नि त जिल्लाको सिमानामा त ट्याक्कै पुलिस बसिरहेको छ।
यहाँ घाम भएर यसरी पठाएको। के हो यस्तो गर्न पाइन्न है। त्यो त उहीँ गयो, झ्याम्मै हालेर आएछ उता।
अनि अर्को
राम्रै ठिक छ नि?
हजुर
ल ल आउनु।
ए तिन
सर भित्र।
जीवन माविमा 10-20सम्म कति खस्यो सर, के छ अवस्था सरसर्ती भनिदिनु न।
हस्, धन्यवाद। नवजीवन मावि बर्दघाट 4 यो ग केन्द्रमा टोटल मतदाता 860 रहेकोमा अहिले 10:20 बजेसम्म 201 खसेको छ। 201मा एकमा 114 जना महिला र 27 जना पुरुषले मतदान गरिसक्नु भएको छ। मतदान एकदम शान्तिपूर्वक रूपमा भएको छ र हाम्रा चाहिँ पर्यवेक्षक लगायत निरीक्षकहरू, उम्मेदवारहरू सबै निरन्तर रूपमा आइरहनु भएको छ र यो पानीले हल्का डिस्टर्ब गरेको अवस्था हो, त्यही पनि शीतल चाहिँ गराइराखेको छ। अब ठुलो पानी नपर्दियोस् भन्ने हामीले कामना गरेका छौँ। हस्, धन्यवाद।
अन्य ठाउँमा भन्दा यहाँको अलिकति मतदानलाई स्टल अलिकति राम्रो देखियो, एउटा बुथमा चाहिँ टिने देखियो, अन्यमा समस्या छ। हावाहुरी पानीले के समस्या पर्ने देख्नुहुन्छ कि के छ?
अब यो विद्यालयको हाम्रो अवस्था अनुसार यहाँ हामीले यतिको कम्पाउन्ड भएको पाएकै हो, तर अब यो विद्यालयले यहाँ चाहिँ यो मोटरसाइकल साइकल स्ट्यान्ड बनाएको कारणले एउटा बुथलाई यहाँ एडजस्ट गर्न सकियो। तिनटै बुथ चाहिँ सँगसँगै गर्दाखेरि भिड हुन्छ, मतदाताहरूलाई अलिक दुःख हुन्छ भनेर हामीले अलग अलग तिनवटा बुथ क ख ग गराएर गराइयो। त्यसो गर्दाखेरि क र खलाई अलिकति पानीले समस्या पारिरहेको छ। क र खमा अलिक थोरै मत खसेको छ। पानीको कारणले बेला बेलामा मतदाताहरू लाइनमा बसेर लाइनबाट चाहिँ पानीमा ओत्तिनलाई गइरहनु परेको छ।
धन्यवाद। यहाँ सरले भने चाहिँ पक्कै पनि अहिले पानी परिरहेको छ अहिले पनि, तर यो बुथमा भने अलिक सामान्य सजिलो छ भने तपाईँ यतापट्टि हेर्नुभयो भने यो बुथमा भने अलि समस्या छ, थोरै तिरपालको व्यवस्था चाहिँ गरिएको छ। अघि हामीले देखिसक्यौँ वाल्मिकी, त्यस्तै गरी राष्ट्रिय मावि, त्यस्तै गरी पालडाँडामा रहेको शान्ति निकुञ्जमा भने तिरपालको व्यवस्था नहुँदा केही समस्या देख्नु भएको थियो। यसपछिका दृश्य पनि देखाउला, तर यो बिहानको दृश्य हो।
भिड छ भिड
बोलेसी बोले कि
यो पानी हामीले त्यहाँ व्यवस्थित गरेको छौँ। पानी
यसलाई पनि अलिक पर खिच्न
होइन, अब यसलाई यसो गरिन्छ, यसलाई एउटा लाइन यहाँ, एउटा लाइन यहाँ।
एकदम फुल गर्नुपर्छ।
तर सिलेक्टमा पर्छ कि पर्दैन भन्ने कुरा हो। फोटो त खिचिन्छ, सिलेक्टमा पर्छ कि नै भनेर हो।
ए ल हुन्छ भाइ, भोट हाल्न जानुपर्छ, आएपछि म भन्नु है।
देखाउन केटा यार, यो होइन कि भोट होला यार, भोट हालेको होला त।
आराम छ।
नमस्कार।
455।
455।
3 घन्टा भयो भनेको मलाई त्यो लिएर आउनु भनेको अनि मैले जुन
हो
लिएर जानु भनेको।
किन
नि।
हाम्रो यही त यहाँको सबैभन्दा राम्रो यहाँबाट त्यहाँ जान्छ। ना जम्मै नाकु गरेर
मेरो बन्नु भएन। होइन, हेर्नु
लक्षण।
कृष्णजी हो। ल केमा बद्री सर होइन?
दिँदैछु मैले कृष्ण सरलाई अब।
त्यसमा छ कि नै?
योभन्दा अगाडि हो छ होला।
सरकार ल चिडिक्क भएको छ यहाँ।
कस्तो गाडी मान्छे भएको
नानु नानु।
दिदी तपाईँको त्यही भयो नि हो? किन नि पसिना तराईमा बसेर कहाँ आइस आउँछ र, पसिना त आउँछ। आएको भएर मैले सोधेको हजुरलाई, अहिले मैले गरिनँ, फोटो खिचिदिनु। ठिक छ, जाउँ।
यो पुराना पुस्ताका राजनीति गर्नेहरूको कुरा सुन्दै गरेको। यी हुन् एमाले बचाउने र काङ्ग्रेस बचाउने असली नेताहरू यिनीहरू हुन्, मैले बुझेको।
हो ल, थाहा रहेछ।
यो बस्तीलाई उचाल्ने, पछार्ने, बनाउने, बिगार्ने सब जे गर्ने उहाँहरूले सक्नुहुन्छ, अरूले गफ मात्र हो।
मेयरको म एकदम नजिकको मान्छे, फ्यान मान्छे हो।
फ्यान मान्छे त्यही त हो नि, सही कुरा हो त। नजिकको मान्छेले के गर्छन् भन्नुपर्छ?
पर्दैन। होइन, 54को त मेरो पनि फ्यान हो। 54को
त्यही त फ्यान भने खालि पङ्खा त हावा दिन्छ।
अब कुलरतिर गयो, एसी।
3 मिनट छ, 3 मिनट।
हस्तीहरू।
हामी छाता है।
बाहिरको कोही हुनुहुन्छ भने जानु होला, बुझ्नुभयो? कोही भोट हाल्न बसेको हुनुहुन्छ भने गइहाल्नु है बाहिर, हालिसक्नु भएको गइहाल्नु होला।
बिहान 5 नम्बर वडाले चाहिँ सिल लगाएको थियो, पाएको थियो, 16मा चाहिँ बन्द गरेको खिचिँदैछ।
सिद्धज्योति स्कुल सूर्यनगर यता सकिसकेको छ, अब यो बन्द गर्ने।
तपाईँलाई भोट दिन जान कति सजिलो थियो यहाँ?
होइन, सजिलै थियो।
सजिलो थियो, दुःख त दिएनन्।
हजुर, सजिलै थियो। हजुर, सजिलो थियो। पोहोरभन्दा अलिकति, पहिलाको भन्दा अलिकति सहज चाहिँ थियो, सुरक्षा कर्मी थियो।
अनि तपाईँको भोट तपाईँ आफैले हालिदिनु हो कि अरूले हालिदियो?
अनि मेरो भाइले, भाइ
भाइले हालिदिनु। ए,